Good morning guys. आज चाहिँ अब यसो बिहानलाई के अरे वाकिङको लागि, हाइकिङको लागि यसो कुइरेलाई यो खाजाहरू बनाइदिँदै हो। अब एकछिनमा फ्राई राइस पनि बन्छ। अहिले राइस पनि यसो बाँकी छ। हिजोको राइस हो यो चाहिँ है। हिजोको राइस दिने होइन नि फेरि खैरेलाई, अर्कै हो दिने त। अहिले यहाँ अर्को बनाउन छ है। ल हेर्नुहोस् त, अब यहाँनिर आइसक्यो हाम्रोमा हात्ती। हात्ती हेर्नुहोस् ल, हात्ती। चितवनको मजा नै यही हो कि चितवनमा बसिसकेपछि रोड रोडमा हात्ती दौडिन्छ, गैँडा दौडिन्छ। कहिले अस्ति भर्खर गैँडा आइरहेको थियो, दामी थियो गैँडा पनि है। ल हेर्नुहोस् कति दामी छ। भाग्यमानी। ल उताबाट यस्तो एङ्गलमा देखाउ त, ट्याक्क मैले काटेको। ओ साथी यहाँ देखाउ न।
सेभ गर्नु लगा नि त, सेभ गर्नु लगा, एप्रोन लगा।
एप्रोन
मेरो होटलको बेइज्जत गर्छु कि होटल सफारी स्विटमा यस्तो गाडी गेट चाहिँ कुन चाहिँ मुजी आएर चाहिँ यो किचनमा काम गरिरहने।
अनुहारमा होइन कि यहाँ।
ल देख्न सक्नुहुन्छ दर्शकबिन, हामीले चाहिँ नि बाटोबाट चाहिँ नि मान्छे उठाएर ल्याएर यतिको काम गर्न सक्ने बनाएको छौँ। हेर्नु, अब हेर्दै हुनुहुन्छ दर्शकबिन। भ्लगको नाम के अरे? ए भ्लगको नाम
सुकुम अफिसियल भ्लग।
सुकु अमिसम भलक अमिसा। हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ दर्शकबिन, इन्डियाका राजा रोतलका छोरा आएर चाहिँ यहाँ कुकिङ गर्दै हुनुहुन्छ। मासु त ल दाइ स्वादको है दाइ, स्वादको यता हेरिदिनु दाइ। ल गुड।
नयाँ नयाँ सहर सजाउला। मासु एकदम पाक्दैछ। आजको 32 जनाको खाना हो यो। दुईटा कुकरमा भात पाक्दैछ। यहाँ भात रेडी भइसकेको छ, यहाँ दाल रेडी भइसकेको छ, यहाँ खुर्सानी ट्याक्क रेडी छ, सब रेडी छ। अब साग कटिङ हुँदैछ। यहाँ यो अचार रेडी हुँदैछ, अचार स्पेसल अचार ट्याक्क रेडी हुँदैछ, सब रेडी हुँदैछ। 36 जनाको के अरे 42 जनाको ग्रुप यिनीहरूले हो भात खाने। अब यस्तो मेहनत गरेर बनाएको भात यिनीहरूले हो खाने। अब ल ल धन्यवाद। गुड मर्निङ गाइज, नयाँ दिन नयाँ भ्लगको सुरुवात गर्दै अब आज चाहिँ 32 जनाको ग्रुपलाई घर पठाउनु पर्यो। खाँदैछ सबैजना, हुँदैछ हुँदैछ। उता पनि तातो पानी चाहियो। अब सकिहाल्यो है, तातो पानी तताउनु पर्ने। आज नास्ता चाहिँ चिया अनि यो अन्डा। हिजो बेलुका मासु खायो, बिहान मासु खायो। हाम्रो स्पेसल कुक। हिजो ओभर रमाइलो भयो होइन दाइ?
रमाइलो त धेरै रमाइलो भयो।
हिजो ओभर रमाइलो भयो, रमाइलो त।
अन्डा बढी भयो।
दाइ कतिवटाको कुरो भएको थियो, कतिवटा बसाल्नु भयो अरे अन्डा भनिदिनु त?
अन्डा यहाँ दुई दुईवटा भनेको एउटा एउटा परेछ क्या, त्यही भएर दियो।
दुई बच्चा।
8वटा अन्डा दिन पर्ने हो, एउटा एउटा भयो क्या।
तातो पानी तात्दैछ, तातो पानी तात्दैछ है।
होइन।
4-5 जना बाँकी छ अब। ल भन त, तिमीलाई कस्तो लाग्यो हाम्रो खातरदारी?
एकदम बवाल, एकदम बवाल छ यो किचन सौरा। के हो होटलको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यस hotel safari
Hotel safari suite.
Suite चाहिँ एकदम बवाल छ है। तपाईँहरू फेरि आइदिनुहोस्, भिजिट गर्नुहोस्, यसो घुम्नुहोस्, टक्क टुरिस्टहरूलाई पनि यसो भन्नुहोस्, त्यही भन्न चाहन्छु। तपाईँको ब्लगको नाम के हो?
तिम्रो नाम चाहिँ के हो?
मेरो नाम सुनिल चौधरी, मेरो घर चाहिँ दाङ, अहिले हाल चाहिँ बसाइ चाहिँ काठमाडौँमा, इन्जिनियरिङ गरिरहेको हामी।
ल उसको नि परिचय भइहाल्यो।
हजुर।
कहाँबाट? काठमाडौँबाट हो अहिले?
हो होइन, पोखरा, हामी पोखरा गर्थ्यौँ, पोखराबाट फेरि अनि यता।
इन्जिनियरिङ पढ्दै हो अहिले।
हजुर हजुर
अनि कतिजना हो? यति नै हो र ऊहरू विद्यार्थीहरू हो?
हजुर, यति नै।
ल यो मान्छे त एकदम ह्यान्डसम छ फेरि। आमा डान्स त फेरि चर्को नि हिजो डान्स चाहिँ चर्को हानेको थियो होइन।
देखिरहेको
मेरो भ्लगको नाम चाहिँ Sukhum official vlog and game के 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 पो राखेको छु हौ मैले त नाम पनि।
ठिक छ, यसो मैले देखेँ भने
अलिअलि पब्जी हालिहाल्छ।
अलिअलि पब्जी नै हाल्छु।
तपाईँलाई म यसो
भाइलाई सोध्नु, भाइलाई।
ल तिमीलाई कस्तो लाग्यो भन त हाम्रो खातिरदारी?
हजुर दामी लाग्यो दाइ, बबाल छ।
यो मान्छे नि ह्यान्डसम त आमामामामा मारेको छ है फेरि,
लौनो सब यतैसम्म खिचिरहेको रहेछ।
मारेको छ है ह्यान्डसम चाहिँ फेरि। मगर हो तिमी चाहिँ?
तामाङ हो दाइ, गोले
तामाङ हो? के तामाङ हो? गोले हो? गोले मेरो पनि गर्लफ्रेन्ड थियो, के गर्नु।
छुटिहाल्यो भने।
ल ठिक छ। ल सर दुई चारवटा भनिदिनु न त, कस्तो लाग्यो, कस्तो लाग्यो खातिरदारी, कस्तो लाग्यो भन्नु त ल।
ए एकदम एकदम राम्रो छ हाम्रो खातिरदारी है, खाना मिठो छ, आतिथ्य सत्कार राम्रो छ, ठिक छ। जे होस् भ्यालु फर मनी छ होइन, पैसा तिरे अनुसारको चाहिँ ठिक छ, त्यही भन्न चाहेँ है त मैले।
ल ओ दादा किन हो रिसाएको? यत्रो यत्रो आँखाले हेरेको छ, किन हो यस्तो? किन हो यस्तो यत्रो यत्रो आँखाले हेरेको? ल अब चाहिँ साथीहरूलाई पनि रमाइलो भयो, रमाइलो लाग्यो अरे ट्याक्क।
ब्लग बनाउनु भएको, ब्लग
भ्लग
हार्दाले प्रकाश दाइले ब्लग बनाउनु,
म्यानेजर साहबलाई कस्तो भयो?
मलाई यो भिडियो बनाउन मन पर्दैन है, म इज्जत हेर्दैन।
म्यानेजर साहबलाई कस्तो भयो? आम्मा आज म्यानेजर साहब एकदम रिसाएको रहेछ होइन।
प्रकाश दाइले ब्लग बनाउनु भएको, दाइले ब्लग।
30जनालाई पनि बिदाबादी गरियो, अब जाँदै हुनुहुन्छ उहाँहरू, रेडी भएर बस्नुभयो। होप तपाईँहरूलाई भिडियो मन पर्यो होला, लाइक एन्ड सब्सक्राइब चाहिँ गर्दै गर्नु यस्तै भिडियोको लागि है, रमाइलो पनि हुन्छ, बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियो पनि आउँछ है। ल नयाँ कस्टमर पनि आएछ ट्याक्कै। सबैजना स्वस्थ रहनु, सुखी रहनु, एकदम राम्रो रहनु, प्रगति गर्दै जानु, उन्नति प्रगति गर्दै जानु होला है।